मैले अरू वडाको वडा अध्यक्षलाई के सिकाउनु, सबै चाहिँ विज्ञ नै हुनुहुन्छ। वडाको बजेटबाट के हुन्छ, वडाको बजेटबाट ग्राबिल नै पुग्दैन। त मैले भने नि योभन्दा अगाडि इच्छा शक्ति हुनुपर्छ। यो त मेन कुरा सङ्घीय सरकारतिर मुख हेर्नुपर्छ, अनि त्यसबाट छुटेका केही साना तिना योजनाहरू चाहिँ प्रदेशकोबाट हेर्नुपर्छ र केही चाहिँ नगरपालिका र वडा मिलेर पनि जोइनमा गर्नुपर्छ। मेन चाहिँ तपाईँको यो ठुलो ठुलो योजनाहरू, ठुलो ठुलो सडकहरू यो सङ्घीय सरकारले नै ताक्नुपर्छ। त्यस कारणले इच्छा शक्ति रह्यो भने हरेक कुरामा चाहिँ तपाईँको हामी चाहिँ जित्न चाहिँ सफल हुन्छौँ भनेर त्यही सोच लिएर अगाडि बढिएको छ र हालसम्म सफल पनि भइएको छ। त्यसको अवस्था कस्तो थियो भने यो सब दुई दुई तल्ला घर भत्काएको छ, कसैले सक्थेन बनाउन। यो त यी गएछ एउटा बाटो यस्तो थियो कि यसो गर त बाबु, यस्तो अवस्था थियो। यो चाहिँ नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 श्रीनगर टोल रहेको छ। यो भाटभटेनी सुपर मार्केट छ, त्यसको पश्चिमपट्टि रहेको यो टोल। यो टोलमा चाहिँ केही योभन्दा अगाडि यसको पूर्वतिरको चाहिँ सडक चाहिँ कालोपत्रे भएको थियो र यो पछाडि ठुलो चाहिँ यो पुरानो बस्ती, यसमा चाहिँ हामी बजेट ल्याएर चाहिँ यो कालोपत्रे गर्न वा बाटो निर्माण गर्न हामी सफल हुन सकेको थिएनौँ। र यो आर्थिक वर्षमा सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट यसमा रु 1 करोड 43 लाख रुपियाँको चाहिँ यसमा बजेट हामीले विनियोजित गराएका थियौँ र जसलाई ठेक्का निकाल्दाखेरि 82 लाख समथिङ कति हजारमा यो ठेक्का चाहिँ स्वीकृत भएको त्यसैमा यो चाहिँ निर्माण चाहिँ सुरु भएको थियो। आरसिसी नाला, माटो फिलिङ, ग्राभेल र केही ठाउँमा माथि ढक्कन थियो ड्रेनको माथि। र यो चाहिँ तपाईँको अहिले यो बर्खायाम आइसकेको छ। ठेकदारले चाहिँ अहिले अलिकति लापरवाही यसमा गरेको छ। ठेकदारले चाहिँ यसमा राम्रोसँग काम गरेको चाहिँ छैन। यसमा धेरै कुराहरू हो। पहिला जुन हामीले जिल्ला दर जुन हाम्रो बाँकीको थियो जिल्ला दर रेट, त्यसमा चाहिँ लेबर अनि मिस्त्री, त्यसपछि यो सरिया र सिमेन्टको जुन दर रेट थियो अहिले मार्केटमै हाम्रो दर रेटभन्दा बढी भएको हुनाले यो ठेकदारले त्यही कुराहरू देखाइ देखाइ चाहिँ अहिले हामीले अप्ठ्यारो सूचना गरेको छ। तर त्यही पनि म गर्छु, आफ्नो यो आर्थिक वर्षमा चाहिँ म गर्छु भनेर भनिरहेको छ। र पुनः यो अब आउने नै आर्थिक वर्षको लागि पनि यसै सडकमा रु 25 लाख रुपियाँ सङ्घीय सरकारबाट हाम्रो सशर्त अनुदानमा नेपालगन्ज उपमहानगरपालिकामा चाहिँ हामीले बजेट ल्याउन चाहिँ सफल भएका छौँ। यो बुद्ध चोक, यसको पूर्व होटल सोल्टी, यसको पूर्व चाहिँ तपाईँको जाने सडक हाम्रो हुलाकी राजमार्ग यो उसमा डुडुवा गाउँपालिका गएर जोडिन्छ, यो कम्ती गएर यो जोडिन्छ यो सडक। अनि पूर्वतिरको र यो यता आर्मी ब्यारेक हुँदै एयरपोर्ट र चाहिँ मदनापुर कोहलपुर पनि जोडिन्छ। पश्चिम जुन यो गएछ सडक, यो पश्चिम हुँदै हजुरको भुजै गाउँ हुँदै चाहिँ तपाईँको सो पश्चिम चाहिँ तपाईँको नयाँ बस्ती, नयाँ बस्ती हुँदै चाहिँ हजुरको यो माई गाउँ, बुढिया गाउँ अनि ज्ञानपुर, त्यसपछि गुरुबा गाउँ हुँदै जानकी सिमाना चाहिँ तपाईँको खजरा निस्किने बाटो जोडिन्छ। त्यस कारणले यो प्रमुख बाटो हो नेपालगञ्जको। यो हामी योभन्दा अघिल्लो कार्यकालमा चाहिँ यसलाई चाहिँ हामीले यसमा यो एडिबीको प्रोजेक्ट साबिकको नगरपालिकामा थियो, तर यो हाम्रो यो गाविस हो। यस्तो चाहिँ 10वटा 11वटा जुन हाम्रो गाविसहरू उपमहानगरपालिकामा, पहिला नगरपालिका र उपमहानगरपालिकामा गाभियो, त्यसमा चाहिँ तपाईँको एडिबीको कुनै पनि प्रोजेक्ट योजना चाहिँ तपाईँको थिएन। तर एडिबीबाट त्यो बेला चाहिँ मेयर साहबसँग लडाइँ झगडा गरेर यो जबरजस्ती 500 मिटर यो हामीले बुद्ध चोकबाट पश्चिम मैले बनाउन लगाएको हो। यसको पेमेन्ट त्यो ठेकदारले हजुरको 3 वर्षपछि पाएको, किनभने उसको योजनामा थिएन। यो थप भियो गराएर बडो मुस्किल भएको थियो त्यो। र यसमा यस्तो राम्रो यो रोड बनेको छ, ग्रिनरी छ। त्यसपछि यो अब आउने नयाँ आर्थिक वर्षको लागि पुनः यो जुन बाँकी रहेको सडक र यो भुजै गाउँभित्रको चाहिँ सडकको लागि रु 3 करोड रुपियाँ चाहिँ यसको अहिले भर्खरै चाहिँ सङ्घीय मामला के अरे सङ्घीय सरकारबाट हजुरको सहरी विकास मन्त्रालयबाट चाहिँ 3 करोड रुपियाँ चाहिँ यहाँ बजेट विनियोजित गराइएका छौँ। अब यहाँ बचेका जुन यो सडकहरू छ, यो चाहिँ अब यो आउने नयाँ आर्थिक वर्षमा चाहिँ यो असार मसान सकिएपछि नयाँ साउनदेखिको आर्थिक वर्षमा बचेको चाहिँ यहाँको चाहिँ यो कम्प्लिट हुन्छ। यसमा भुजै गाउँदेखि यो भाटभटेनीदेखि पछाडि भुजै गाउँ, भुजै गाउँ भित्री सडक, त्यसपछि नयाँ बस्तीसम्मको लागि यो 3 करोड रुपियाँ चाहिँ हामी बजेट विनियोजित गराएका छौँ। त्यस कारणले यो प्रमुख सडक चाहिँ नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 18 को मात्रै नभइकन यो नेपालगञ्जकै प्रमुख सहरको के अरे प्रमुख सडकको रूपमा चाहिँ रहेको छ। बार बार काटे होला पुरै यहाँ कोनो खोले कि नहीं खोले?
ये वहाँ कारखाने
अपने दुकाने के दूसरे के जत्ता सामान दिया अपना चटाया उन्होंने ये सब सामान बेच दिया, कुर्सी टेबल जो भी चक्कर दिया रहा है।
दूसरे के।
ऐसे 5 वर्ष यो। अब पहिला मेन कुरा विकासको मूल उही नै हो चाहिँ हजुरको बाटोघाटो, ढल निकास, नाली र साथसाथै चाहिँ तपाईँको शिक्षा प्रमुख हो। शिक्षा स्वास्थ्य पनि चाहिँ उत्तिकै इम्पोर्टेन्ट हो। तर मेन कुरा के हो भने जस्तै अहिले यो नेपालगन्ज उपमहानगरपालिका को यो स्थानीय निर्वाचन भइसके पश्चात यो सुर्खेत रोड बाहेक यो वडा नम्बर 18मा एउटा पनि चाहिँ बाटाहरू कालोपत्रे मात्रै कालोपत्रे चाहिँ थिएन र साथसाथै ग्राभेल पनि थिएन, बाटोको अवस्था ढाँचा समेत थिएन। त्यस कारणले गर्दाखेरि जस्तै पूर्वाधार निर्माण यदि भएन भने कसरी त्यहाँ स्कुलको गाडी पुग्छ, कसरी चाहिँ एम्बुलेन्स त्यहाँ पुग्छ, कसरी आगो लाग्यो कसरी दमकल पुग्छ भनेपछि प्रमुख कुरा के हो भनेपछि बाटाघाटा ढल निकास नै हो, त्यसपछि खानेपानी हो, शिक्षा स्वास्थ्यहरू यो सबै इम्पोर्टेन्ट हो। तर सुरुवाती चाहिँ तपाईँको पहिलो प्राथमिक चरण भनेको के हो, सडक नै हो, ढल निकास नै हो। त्यस कारणले यो कुरा मेरो अब यो कुराको चाहिँ मलाई अब ऊ भएको हुनाले, अब जानकारी भएको हुनाले वा त्यसको विज्ञ या त्यसको चाहिँ यही सुरुवात भएपछि बल्ल अरू काम गर्न सकिन्छ भनेर चाहिँ एउटा ठुलो इच्छा शक्ति भनौँ न, यो पूर्वाधारको काम चाहिँ गर्नुपर्छ भनेर त्यो लिएर चाहिँ यो काम गरिएको हो। अहिले प्रायः जसो धेरै सडकहरू चाहिँ यो वडा नम्बर 18मा निर्माण भइसकेको छ। यो चालु आर्थिक वर्षमा पनि यसले धेरै निर्माण क्रम चाहिँ जारी छ, सम्पन्न हुने अवस्थामा पनि छ। र यो आउने आर्थिक वर्षको लागि पनि हामी जे होस् अब सङ्घीय सरकार प्रदेश सरकारबाट धेरै नै आशा राखेका छौँ। आशा अनुरूप चाहिँ हामीले अहिले पनि बजेट चाहिँ प्राप्त गरेका छौँ। अझ चाहिँ अब एक दुई दिनमा हजुरको प्रदेशको पनि बजेट आउँछ। त्यसपछि छुटेका योजनाहरू हामी यो स्थानीय आफ्नो यो वडाको बजेटबाट वा नगरपालिकाको बजेटबाट हामी बजेट विनियोजित गरेर हामी थप कुराहरूमा चाहिँ हामी काम गर्नेछौँ। र यति मात्रै होइन, यो सँगसँगै चाहिँ हामीले सडकै मात्र होइन, हामीले कृषि क्षेत्रमा पनि हामी ध्यान दिएका छौँ। हामी उता स्वास्थ्यको लागि खेलकुदतिर पनि हामी ध्यान दिएका छौँ। शिक्षा क्षेत्रमा चाहिँ तपाईँको यहाँ पूर्वाधारमा ठुलो चाहिँ वडा नम्बर 18ले फड्को मारेको छ, काम गरिरहेको छौँ। अहिले पनि 4 कोठेको बिल्डिङ हामी बनाउँदैछौँ, जसको चाहिँ लागत हजुरको 55-60 लाख रुपियाँ छ, त्यो गरिरहेका छौँ। साथसाथै रामजानकी प्राविमा अरू 5 लाख रुपियाँको वडाकै बजेटबाट चाहिँ हामी गरेका छौँ र नगरपालिकाको 5 लाखको बजेटबाट दुईवटा स्कुलमा थप काम गरिरहेका छौँ। यानि कि 70-80 लाख रुपियाँ यो आर्थिक वर्षमा र 16 लाखको चाहिँ अर्को थप एउटा चाहिँ बिल्डिङ भयो। 1 करोडको यो आर्थिक वर्षमा पनि शिक्षा क्षेत्रमा पनि यो वडा नम्बर 18मा चाहिँ तपाईँको काम भइरहेको छ। त्यस कारणले प्राथमिक चाहिँ तपाईँको प्राथमिकता त सडक बाटो नै, तर अरू पनि सेक्टरलाई चाहिँ हामीले प्राथमिकतामा राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अन्तिम छोटो पूर्वाधारमा जुन खालको लगानी गरिरहेछ, जुन खालको पूर्वाधार निर्माण गरिरहेछ नि, यो वाडाको साधन स्रोत र बजेटले मात्रै भ्याउँछ कि यसका लागि मेहनत गर्नुपर्छ? अरू वाडाको वाडा अध्यक्षलाई पनि हजुरले के सिकाइदिनु न।
अब मैले अरू वडाको वडा अध्यक्षलाई के सिकाउने, सबै चाहिँ विज्ञ नै हुनुहुन्छ। वडाको बजेटबाट के हुन्छ, वडाको बजेटबाट ग्राबिल नै पुग्दैन त मैले भने नि योभन्दा अगाडि इच्छा शक्ति हुनुपर्छ। यो त मेन कुरा सङ्घीय सरकारतिर मुख हेर्नुपर्छ अनि त्यसबाट छुटेका केही साना तिना योजनाहरू चाहिँ प्रदेशकोबाट हेर्नुपर्छ र केही चाहिँ नगरपालिका र वडा मिलेर पनि जोइनमा गर्नुपर्छ। मेन चाहिँ तपाईँको यो ठुलो ठुलो योजनाहरू, ठुलो ठुलो सडकहरू यो सङ्घीय सरकारले नै ताक्नुपर्छ। त्यस कारणले इच्छा शक्ति रह्यो भने हरेक कुरामा चाहिँ तपाईँको हामी चाहिँ यो जित्न चाहिँ सफल हुन्छौँ भनेर त्यही सोच लिएर अगाडि बढिएको छ र हालसम्म सफल पनि भइएको छ।